Good morning, DXN.
तपाईँ हामी पनि डिएक्सनमा हुन्छौँ, डिएक्सनमा बसिरहेका छौँ, डिएक्सनमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ भने हामीले एउटा ह्याभिङ अ गुड प्लान हुनु जरुरी छ। All people have the desire to win, but only few people have the plan to success and the desire to prepare for it. हेर्नुहोस्, यो दुनियाँमा सबै मान्छेलाई एउटा रहर हुन्छ जित्न, सबै मान्छेहरूलाई एउटा सक्सेस हुने सपना छ, तर उहाँहरूको प्लान हुँदैन र उहाँ फेलर हुनुहुन्छ। र जति पनि आज सक्सेस हुनु आएको छ, having the good plan and the desire to prepare for it, उहाँहरूको डिजायर हुन्छ, त्यो एउटा चाहिँ नि कमिटमेन्ट हुन्छ उहाँहरूमा चाहिँ यो गर्नुपर्छ है भनेर उहाँहरूले त्यो कमिटमेन्ट गर्नुहुन्छ र उहाँहरूले अगाडि बढ्ने एउटा अवसर पाउनुहुन्छ, एउटा गुड प्लान गर्नुहुन्छ। जसरी हामी डिएक्सनमा यात्रामा गर्दै हुनुहुन्छ, डिएक्सनमा छौँ, अफकोर्स तमाम लिडरहरू हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु। मैले लिडरहरूलाई मात्र भन्न खोजेको होइन, जति पनि हामी म लेभलको साथै मभन्दा मुनिको साथीहरूलाई मैले स्पेसली भन्न चाहन्छु, हामीले त लिडरहरूबाट सिक्दै आइरहेका छौँ। तपाईँलाई यदि तपाईँ मिडल इस्टमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, तपाईँसित कतिवटा देशको मान्छेहरू हुनुहुन्छ, एउटा सपना बोक्नुहोस्, कमसेकम मिनिमम भने 6-7वटा देशका मान्छेहरूलाई लिडर बनाउँछु भन्ने एउटा कमिटमेन्ट बनाउनुहोस्। उहाँहरूलाई तपाईँले डिएक्सनमा लिएर आउँछु र उहाँहरूसितै सहकार्य गर्छु, उहाँहरूलाई अगाडि बढाउँछु र उहाँहरूलाई एउटा फ्युचर लिडर बनाएर एउटा इन्कम रिसोर्स बनाउँछु भन्ने एउटा प्लान गर्नुहोस्। त्यो प्लान आज तपाईँले बुझ्नुभयो भने 10 वर्षपछि अवश्य सफल हुन सक्छ। हामी जब होल्डर मेन्टालिटीमा छैनौँ। जब होल्डर मेन्टालिटी भनेको तिनवटा हुन्छ, एउटा विकली हुन्छ, कहाँ जाउँ, के गरौँ, कता भेटौँ, के गरौँ, होइन? एउटा मन्थली हुन्छ, सेलरी आउँछ, कति घर पठाउँ, कति राखौँ, कुनै रेस्टुरेन्टमा गएर खाना खाँदा 20 चोटि क्वेसन गर्नुपर्छ, कुनै राम्रो कपडा किन्दा 20 चोटि क्वेसन गर्नुपर्छ आफैले आफूलाई, कसको लागि जिएका छौँ, बाँचेका छौँ त्यो पनि थाहा हुँदैन, आफू कहिले खुसी हुनु छैन हेर्नुहोस्। र अर्को हुन्छ महिना बित्छ, ए सालौँ बित्छ, साल बितेर घर आउने बेलामा केही महिनाको पैसा जम्मा गर्छौँ र त्यो पैसा घर आउनुभन्दा पहिले तमाम तपाईँका इष्टमित्रहरूले, साथीहरूले फोन गर्नुहुन्छ, यो ल्याइदिएर त्यो ल्याइदिए, होइन? उहाँहरूलाई पुऱ्याउँदा पुऱ्याउँदै कहिलेकाहीँ केही मात्रामा तपाईँको ब्याङ्कमा ब्यालेन्स हुन्छ र त्यही क्यारी अन गरेर घरमा आउँछौँ। एक महिना बसेर फर्किँदाखेरि हामी चाहिँ एक महिना बसेर हामी चाहिँ फर्किँदाखेरि तपाईँ चाहिँ उल्टै पैसा ऋण खोजेर हामी फर्किने अवस्थामा पुग्छौँ। आज 10 वर्ष बसेका मान्छेहरूलाई सोध्नुहोस्, आज 20 वर्ष बसेका मान्छेहरूलाई सोध्नुहोस्, आज किन लाइफ चेन्ज भएको छैन, किन जब गर्दा उहाँहरूमा अगाडि बढ्नु भएको छैन, किन उहाँहरूले डिएक्सनले जस्तो दिएको एउटा प्लेटफर्मलाई बुझ्न सक्नु भएको छैन, किनकि उहाँहरूले यही प्रेजेन्ट ह्याप्पिनेसमा उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले प्रेजेन्ट ह्याप्पिनेसले गर्दाखेरि फ्युचर ह्याप्पिनेसलाई अन्धकारमा राख्नु भएको छ। तपाईँ हामी डिएक्सनमा जति पनि हुनुहुन्छ हेर्नुहोस्, तपाईँहरू पक्कै पनि प्रेजेन्ट ह्याप्पिनेसमा फोकस नगर्नुहोस्, एउटा गुड प्लान गरेर डिएक्सनको यात्रामा हिँड्नुहोस्। Plan gives confidence and success in any work. यदि तपाईँ हामी एउटा रियल प्लान गरेको छौँ भने तपाईँमा त्यही किसिमको कन्फिडेन्स आउँछ। आज त्यो किसिमको कन्फिडेन्सले तपाईँलाई एउटा सक्सेसको यात्रातिर बाटो डोराइरहेको हुन्छ। त्यो किसिमको एउटा एचिभमेन्ट हामीले गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँ चाहिँ भिजन हुन जरुरी छ, गोल हुनु जरुरी छ, एउटा प्लान हुन जरुरी छ र त्यसलाई एक्सन ओरिएन्टेड हुन जरुरी छ र मात्र हामीले सफलता पाउन सक्छौँ। Having no plan is planning to fail. यदि तपाईँमा हामीमा प्लान भएन भने हामी फेलर हुने हो। एउटा जब मेन्टालिटीको जब गरेर त्यही कम्फोर्ट जोनमा बसेर जिन्दगीलाई अन्धकारमा धकल्ने होला, मेन्टेन होला, जिन्दगी चल्छ, तपाईँको परिवारको पनि चल्छ, हाम्रो पनि चल्छ, सबैको चल्छ, तर रियल फ्रिडम हुन सक्दैन, होइन? किनकि हामीसँग कुनै प्लानै छैन, बिना प्लान हिँडिरहेका छौँ। हाम्रो प्लान छ सक्सेस हुनेको, तर त्यहाँ कुनै एउटा कमिटमेन्ट छैन, कुनै एउटा भिजन छैन, कुनै एउटा गोल छैन जसले गर्दा हामीलाई सक्सेस दिएको छ। आज 10 वर्ष गर्दा, 20 वर्ष गर्दा, 30 वर्ष गर्दा, तर डिएक्सन यात्रामा देख्न सक्नुहुन्छ जसले 10 वर्ष रियली डिएक्सन गर्नुभएको छ, उहाँहरूले आफ्नो लाइफमा टोटली डिफ्रेन्ट एचिभमेन्ट गरेर हिँड्नु भएको छ, पाउनु भएको छ। एउटा फ्यामिलीसित रियल ह्याप्पिनेस लिएर हिँड्नु भएको छ, एउटा इन्टरनेसनल खुसी लिएर हिँड्नु भएको छ, एउटा इन्टरनेसनल ह्याप्पिनेस उहाँहरूले बटुल्न सक्नु भएको छ। हो, त्यसको लागि तपाईँ हामीमा एउटा गुड प्लान हुन जरुरी छ र मात्र हामीले यो कुरालाई अगाडि बढाउन सकिन्छ र डिएक्सनलाई सधैँभरि एउटा डिफ्रेन्ट तरिकाले सक्सेस बनाउन पनि सक्छौँ। भने डिएक्सनमा प्लान गर्नु जरुरी छ। हेर्नुहोस्, जबसम्म तपाईँ हामीले एउटा राम्रो प्लान गरिँदैन, जबसम्म तपाईँ हामीमा एउटा त्यो किसिमको एउटा फोकस हुँदैन, हामीले कुनै पनि कुरालाई एचिभमेन्ट गर्न सकिँदैन। डियर फ्रेन्ड्स, जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ, प्लान बनाउनु होला। समय बलवान छ, समयलाई चिन्नु होला। तपाईँको वेस्ट मनी र वेस्ट टाइमलाई एकदमै केयर गर्नुहोस्। जबसम्म तपाईँले यी चिजहरूलाई तपाईँले केयर गर्नुहुन्न, यो समयलाई चिन्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किनकि समय यो संसारमा सबै किन्न सक्नुहोला, तर समय किन्न सक्नुहुन्न। आज मान्छे तमाम पैसा छ होइन, उहाँ चाहिँ प्रशस्त पैसा छ, तर उमेर ढल्किसकेको छ। अब उहाँहरू न्यू जेनेरेसन पाउँछु भनेर कल्पना गर्न सक्नुहुन्न। भगवान्ले एउटै चिज जुन चाहिँ तपाईँ हामीले किन्न सकिँदैन त्यो हो समय हो। त्यही भएर टाइमलाई बुझ्ने कोसिस गर्नुहोला, टाइमलाई म्यानेज गरेर हिँड्नुहोला। सिक्ने र सिकाउने जुन हाम्रो डिएक्सनको यात्रा छ, जुन एउटा प्लेटफर्म छ, यो कुरालाई एकदमै कमिटमेन्ट गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। म यो भन्न चाहन्छु। र connect more with people, be it upline, downline, crossline or even company staff. Stay in touch with them and become a people's person. आज हाम्रो लिडर्सहरू पिपुल्स पर्सन हुनुहुन्छ, उहाँहरू गर्व लाग्छ होला उहाँहरूलाई। सबैले उहाँहरूको नाम लिँदाखेरि फिल प्राउड हुन्छ होला, जुन उहाँहरूले पैसाले किन्न सक्नुहुन्छ। यदि तपाईँ डिएक्सनको यात्रामा हुनुहुन्छ, यदि तपाईँ डिफ्रेन्ट हुन चाहनुहुन्छ, डिएक्सन प्लेटफर्मलाई रियली तपाईँले एउटा लाइफ चेन्जिङको प्लेटफर्ममा सोच्नु भएको छ र तपाईँको मात्रै नभएर तपाईँको जेनेरेसनको परिवर्तन चाहनुहुन्छ भने यस्तो कनेक्सन गर्नुहोस् तपाईँको अपलाइनसित, तपाईँको डाउनलाइनसित, क्रस लाइनसित, इभन तपाईँको कम्पनीका स्टाफहरूसित पनि। र उहाँहरूसित तपाईँले continue touch with them, continue तपाईँहरूले उहाँहरूबाट किप इन टच गर्नुभयो, कनेक्सनमा बस्नुभयो भने अवश्य पनि हामीले एउटा राम्रो एउटा इमेज बनाउन सक्छौँ, एउटा कनेक्सन बनाउन सक्छौँ। सधैँभरि तपाईँ आफैलाई एउटा पोजिटिभ भाइब दिन सक्नुहुन्छ। किनकि एउटा मोबाइल पनि हेर्नुहोस्, जतिसुकै महँगो मोबाइल किन नहोस्, तपाईँले त्यो मोबाइललाई चार्ज गर्नु भएन भने त्यसको कुनै भ्यालु हुँदैन। इभन आइफोन प्रो 15 म्याक्स होस्, त्यसलाई चार्ज गर्नु जरुरी छ। त्यसलाई चार्ज गर्नु भएन भने त्यसले कुनै काम गर्दैन, चाहे लाखौँ रुपियाँको किन नहोस्। तपाईँ हामी पनि डिएक्सनको यात्रामा छौँ। डिएक्सनलाई बुझ्ने कोसिस गर्नुभएको छैन भने, डिएक्सनसित कनेक्सन हुन तपाईँ कोसिस गर्नु भएन, ट्रेनिङहरू लिन अनि अफिसमा जान आउन तपाईँको अपलाइन र डाउनलाइनहरूसित कनेक्सन गर्नु भएन, तपाईँ कता कता फेरि ब्याक टु कन्ट्रोल जोनमा जान सक्नुहुन्छ, आफूलाई ब्याक गराउन सक्नुहुन्छ। त्यही भएर तपाईँलाई आफूलाई सधैँभरि एउटा स्ट्रङ बनाउन चाहनुहुन्छ, आफूलाई कमिटमेन्ट गर्न चाहनुहुन्छ, आफूलाई सधैँ एउटा टिमको एउटा भागीदारी, एउटा लिडर बनाउन चाहनुहुन्छ भने सधैँभरि तपाईँले तपाईँका टिमहरूसित, अफिससित, म्यानेजमेन्टहरूसित, तपाईँका मेन्टरहरूसित किप कन्टिन्युस फोकस गर्नुहोला, किप कन्टिन्युस आफूलाई उहाँहरूसित कनेक्टिभिटी गर्नुहोला र मात्र तपाईँ एक दिन यस्तो मान्छे बन्न सक्नुहुन्छ, यस्तो लिडर बन्न सक्नुहुन्छ, पिपुल्स पर्सन हुन सक्नुहुन्छ, सबैको वाइ हुन सक्छ, सबैको तपाईँ एउटा लिडर बनेर आफूलाई अगाडि प्रुभ गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँ आज एक्लै हुनुहुन्छ, हुनसक्छ तपाईँ आज तपाईँको टिममा 2 जना, 4 जना, 5 जना हुन सक्नुहुन्छ। आज यस्तो दिन आउनेछ तपाईँको टिममा हजारौँ मान्छेहरू जोइन सक्ने दिन आउनेछ। नेटवर्किङ भनेको यस्तो पावरफुल सिस्टम हो जसले आज यो दुनियाँमा अमिर भएको, आज धनी भएको मान्छेहरू हेर्नुहोस्, बिना नेटवर्किङ कोही पनि धनी भएको छैन, बिना नेटवर्किङ कोही पनि आज सक्सेस भएको छैन। एउटा सामान्य रेस्टुरेन्टदेखि, एउटा सामान्य एउटा होटेलदेखि, एउटा सामान्य एउटा कम्पनी तपाईँले ओपन गर्नु छ भने पनि तपाईँ नेटवर्किङ हुन जरुरी छ, कनेक्सन हुन जरुरी छ, तपाईँको टाइम लिभरेज गर्नु छ। यदि तपाईँ टाइम लिभरेजलाई फोकस गर्नुहुन्न, तपाईँले त्यो किसिमको एउटा प्लेटफर्म बनाउनुहुन्न भने तपाईँ सधैँभरि एउटा जब मेन्टालिटीमा बस्नुहुन्छ, सधैँभरि त्यो जबलाई मात्र फोकस गरेर अगाडि बढ्न सक्नुहुन्न।
यदि रियली टाइम लिभरेज गर्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने, be a person, leaders person बन्न चाहनुहुन्छ भने आफूलाई कमिटमेन्ट गर्नुहोस् र डिएक्सनमा एउटा बेस्ट बनेर तपाईँले डिएक्सन यात्रालाई एउटा डिफ्रेन्ट तरिकाले तपाईँले क्यारी अन गर्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ र सधैँभरि तपाईँले एउटा खुसी लिएर अगाडि बढ्नुहुन्छ र सधैँको एउटा रियल लिडर बन्न सक्नुहुन्छ, एउटा ह्युमन बिइङ बनेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। डिएक्सन भनेको यस्तो ठाउँ हो, हेर्नुहोस्, ब्लेसिङको ठाउँ हो। यहाँ पैसा कमाउनु मात्र होइन, तपाईँले तपाईँलाई ल्याएको मान्छेहरू रियलमा उसले लाइफ चेन्ज गर्यो भने जिन्दगीभर तपाईँ हामीलाई ब्लेसिङ दिनुहुनेछ, जिन्दगीभर तपाईँ हामीलाई सम्झिनु हुनेछ, जिन्दगीभर उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुहुन्छ, हर तरफ उहाँहरूले सम्झिनुहुन्छ, म्यासेज गर्नुहुन्छ, एउटा फ्यामिलीको मेम्बर्स जस्तो सम्बन्ध बनाउनुहुन्छ उहाँहरूले। त्यही भएर तपाईँ हामीमा एउटा त्यो कमिटमेन्ट हुन जरुरी छ डिएक्सनलाई एउटा डिफ्रेन्ट बनाउने हो भने। र म यही भन्न चाहन्छु, तपाईँ हामीमा यो किसिमको कमिटमेन्ट गर्नुहोस् र मात्र डिएक्सनलाई एउटा बेस्ट बनाउन सकिन्छ र मात्र त्यो कुरालाई कमिटमेन्ट गरेर अगाडि बढाउन सकिन्छ। र डिएक्सन यो कुरा गर्दै गर्दाखेरि अब हामीले डिएक्सन यात्रामा क्यारी अन गर्दै गर्दा होइन, यो कुरालाई फिल गर्दै गर्दा तपाईँ एक दिन यस्तो बिजनेस बनाउनुहुन्छ, यो business on people's trust build your business. यस्तो मान्छेहरू, विश्वासिला मान्छेहरू तपाईँले क्रिएट गर्नुहुन्छ यो सिस्टममा, यो बिजनेसमा, जसले तपाईँको एउटा यस्तो सिस्टम बन्नेछ, यस्तो बिजनेस बन्नेछ, एउटा विश्वासको रिलेसनको बिजनेस बन्नेछ, कम्पिटिसनको होइन, एउटा विश्वासको, तपाईँलाई हामीलाई अगाडि बढाउने यस्तो विश्वास बन्नेछ, एउटा वातावरण बन्नेछ। हेर्नुहोस्, त्यो किसिमको हामीले यहाँ एउटा डेभलप गर्न सकिन्छ। Develop a clear and consistent brand identity that reflect your values, mission and commitment to quality. यदि तपाईँ हामी यो डेभलपलाई, यसलाई हामीले कन्सिस्टेन्ट रूपमा आइडेन्टिटी गरेर रिफ्लेक्ट गर्न सक्यौँ भने हाम्रो भ्यालुजलाई, हाम्रो मिसनलाई, हाम्रो कमिटमेन्टलाई क्वालिटी रूपमा हामीले क्लियर तरिकाले होइन हामीले डेभलप गर्न सक्यौँ भने अवश्य पनि constantly across all touch point, including your website, social media, present marketing materials and customer interaction. यदि तपाईँ हामीले यो कुरालाई हाम्रो वेबसाइटहरूमा, सोसियल मिडियामा, मार्केटिङ मेटेरियल्सहरूमा र कस्टमर इन्टरेक्सनमा तपाईँ आफ्नो पर्सनल आइडेन्टिटी बनाउन सक्नुभयो भने हामीले एउटा रियल बिजनेस बनाउन सक्छौँ, एउटा ट्रस्टको बिजनेस बनाउन सक्छौँ, रिलेसनको बिजनेस बनाउन सक्छौँ। हेर्नुहोस्, डिएक्सन भनेको त्यो प्लेटफर्म हो। त्यही भएर तपाईँ हामीले डिएक्सनलाई एउटा नर्मल रूपमा नलिगाउँ, डिएक्सनलाई रियली एउटा सामान्य प्लेटफर्म नलिगाउँ। यसलाई यो प्लेटफर्म भनेको एउटा ग्लोबलाइज कम्पनी हो, एउटा भ्यालुएबल कम्पनी हो। एउटा तपाईँ हामीले 2-4 वर्ष अगाडि ओपन भएको, 2-4 वर्ष अगाडि कुनै एउटा कन्ट्रीमा मात्रै जो कन्ट्रीमा मात्र इस्टाब्लिस भएको भनेर यो नेटवर्किङ त यस्तै हो भन्ने कुरा सामान्य रूपमा नलिनु होला। एक दिन यस्तो दिन आउनेछ, तपाईँका इष्टमित्रहरूले, तपाईँका साथीहरूले जो विदेशमा बस्दै गर्दाखेरि डिएक्सनलाई क्यारी अन गर्दाखेरि, डिएक्सनलाई बोकेर हिँड्दाखेरि, बचेको समय र खेर गएको पैसालाई युज गर्दै गर्दा एउटा राइट सिस्टम र राइट वेले, राइट तरिकाले, राइट भिजन लिएर युज गर्दै गर्दाखेरि तपाईँले एउटा ट्रस्ट इन्भाइरोमेन्टको तरिकाले एउटा ट्रस्ट बिजनेस क्रिएट गर्दै गर्दा डिएक्सनको यात्रामा होइन उहाँहरूले गर्दै गर्दाखेरि, उहाँहरूले क्वालिटी लाइफ लिएर हिँड्दै गर्दा, क्वालिटी खाना खानै गर्दाखेरि, क्वालिटी गाडीहरू लिएर हिँड्दै गर्दा तपाईँ टाउको समाएर बस्ने दिन नआओस्। त्यसको लागि तपाईँ हामी वेकअप हुन जरुरी हो। त्यसको लागि हामीले डिएक्सनलाई भित्रैदेखि एउटा विश्वास गरौँ, एउटा ट्रस्टको बिजनेस हामीले चाहिँ कमाउने एउटा वातावरण बनाउँ, यस्तो मान्छेहरू, यस्तो सर्कल बनाउँ जुन सर्कलले जिन्दगीभर तपाईँलाई विश्वास गराउँछ होइन। त्यो किसिमको वातावरण हामीले यहाँ बनाउन जरुरी छ। हेर्नुहोस्, र म लास्टमा अलमोस्ट मेरो प्रोग्राम सिद्धिन लागेको छ र म के भन्न चाहन्छु भने मैले यहाँ केही स्लाइडहरू लिएको छु। जो लोग आज आप पर विश्वास नहीं कर रहे वो एक दिन सबको बताएंगे कि वो आपसे कैसे मिले थे, है ना। यस्तो तरिकाले हार्डवर्क गर्नुहोस्, यस्तो पागलपन तपाईँमा आओस् एक दिन उहाँहरूले जुन आज तपाईँ हामीलाई रिजेक्ट गरिरहनु भएको छ, जसले आज तपाईँको हाम्रो कुराहरू सुन्नु भएको छैन, उहाँहरूलाई एक दिन यस्तो रियलाइज होस्, उहाँहरू कहिले भेट हुनु भएको थियो तपाईँहरूसित, उहाँहरू तपाईँको साथी हो र उहाँहरू रियली तपाईँहरूसित कोअर्डिनेट हुनुहुन्थ्यो र भन्ने तपाईँले बनाउनु जरुरी छ। यसको लागि 3S use गर्नु छ। त्यो पागलपन तपाईँ हामीमा आउनु जरुरी छ र मात्र यो एचिभमेन्ट हुन्छ। ह्यान्ड, हेड र हर्ट। आज हातले काम गर्ने मान्छेहरू महिनामा 2500 2000 होला, 3000 कमाउनु भएको होला, 1% मान्छेले बिजनेस पनि गर्नुभएको होला। हातले गर्ने, ह्यान्डले युज गर्ने, हात र दिमाग युज गर्ने मान्छेहरूलाई होला लाइफलाई हल्का लाइफ डिफ्रेन्ट लाइफ होला, उहाँहरूको लिटल बिट लग्जरियस लाइफ होला, पाइलट होला, इन्जिनियर होला, डक्टर होला, तर जेनेरेसनलाई उहाँहरूले त्यति डिफ्रेन्ट तरिकाले चेन्ज गर्न सक्नुहुन्न। तर यदि तपाईँले हात, हेड र हर्ट युज गर्नुहुन्छ भने यो दुनियाँ परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले मात्र होइन, तपाईँको आउने जेनेरेसन र तमाम साथीहरूलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले हामी त्यो बन्न जरुरी छ। जो आपको मन कर जाए, सरी, जो आपको मन मना कर जाए उससे जिंदगी भर ऐसे एहसास होना चाहिए कि उसने क्या खुवा दिया है। जो तपाईँ आज हामीले डिएक्सनको यात्रा गरिरहेका छौँ, उहाँहरूलाई एक दिन यस्तो महसुस होस् के गुमाइरहेको थिएछ त्यो दिन, होइन, के गुमाइरहेको थिएँ उहाँहरूसित आज गर्न नपाउँदा त्यो किसिमको एउटा महसुस हुन जरुरी छ। त्यो किसिमको फिलिङ्स हामीले बनाउन जरुरी छ। त्यही भएर तपाईँ हामीलेमा जुन सोनिल शर्माले भन्नुभएको छ, पक्कै पनि तपाईँ हामी सबैले चिन्नुहुन्छ उहाँलाई, जसले नेटवर्किङ गर्नुभएको छ, भिडियोहरू रियली नेटवर्किङका भिडियोहरू हेर्नुहुन्छ, अपडेट गर्नुहुन्छ, उहाँहरूले पक्कै पनि उहाँलाई चिन्नुहुन्छ र मात्र परिवर्तन गर्न सक्नुहुन्छ र मात्र तपाईँ हामीले तमाम त्यस्ता साथीहरूलाई त्यो फिल गर्ने एउटा अवसर हुनेछ। त्यो किसिमको हामीले वातावरण बनाउन सक्नेछौँ। र एउटा यहाँ मैले फेरि अर्को एउटा कुरा भन्न चाहन्छु, network marketing gives you the opportunity to face your fears, deal with them. Network marketing भनेको यस्तो मार्केटिङ हो जसले तपाईँको आत्माको डरलाई डिल गर्न सिकाउँछ सबै मान्छेहरूसित। सायद म विगतमा यस्तै थिएँ, मलाई नयाँ मान्छेहरूसित बोल्न डर लाग्थ्यो, हेर्नुहोस्, अननोन मान्छेहरूसित बोल्नको लागि एकदमै डर लाग्थ्यो र स्टेजमा गएर दुई चारजना अगाडि बोल्दाखेरि म एकदमै हिचकिचाउँथेँ। हाम्रो मित्र सरलाई थाहा छ म कति रातो हुन्थेँ विगतका दिनहरूमा। उहाँहरू 2 3 4 5 महिना उहाँसँग पनि सँगै हिँड्यो, उहाँले बोलाउनुहुन्थ्यो, सर आएर नाम उच्चारण गर्नुहोस् भन्नुहुन्थ्यो, फर्र काम्दै रातो हुँदै गएर बोलिन्थ्यो हेर्नुहोस्। तर तपाईँको त्यो भित्रको डरलाई नेटवर्क मार्केटिङले तपाईँलाई निकाल्दो रहेछ भन्ने कुरा आज म आफै प्रुभन भएर अगाडि बढ्दैछु। हेर्नुहोस्, overcomes them and bring out the winner that you have, होइन, तपाईँको रियल ट्यालेन्ट, भित्री इनर्जीलाई बाहिर निकाल्ने एउटा प्लेटफर्म भनेको डिएक्सन प्लेटफर्म हो, नेटवर्किङ मार्केटिङ एउटा प्लेटफर्म हो, जुन हाम्रो रोबर्ट कियोसाकीले भन्नुभएको छ। उहाँ एउटा रियल नेटवर्कर हो, तपाईँ हामी सबैले चिन्नुहुन्छ होला। उहाँले एउटा किताब लेख्नुभएको छ, रिच ड्याड पुवर ड्याड। उहाँले 4 जेनेरेसनमा मान्छेहरूलाई बाँड्नु भएको छ, एउटा जब, एउटा सामान्य दोकान गर्ने, एउटा स्पोन्सर बिजनेसम्यानहरू, एउटा इन्टरनेसनल जुन नेगोसिएट इन्कम कमाउने माध्यमहरू, नेटवर्किङको एउटा छत्र छायामा निक्लिने एउटा चाहिँ प्लेटफर्म उहाँले 4वटा क्याटेगोरीमा बाँड्नु भएको छ यो संसारलाई, होइन। आज संसारमा हेर्न सक्नुहुन्छ, आज 10% मान्छेले 90% मान्छेलाई घुमाइरहेको छ। हामी त्यही 90% मान्छेमा सधैँभरि मिडल क्लासको मान्छे सधैँभरि किन मिडल क्लासमा भइरहेको छ? किनकि हामी एउटै कम्फोर्ट जोनमा भयौँ कि जब गरिरहेका छौँ, रुममा आउँछौँ, बस्छौँ, खान्छौँ, पिउँछौँ, त्यही सर्कलमा हाम्रो जिन्दगी गइरहेको छ। हामी त्योभन्दा बाहिर निस्किन कोसिस गर्दैनौँ। कुवाको भेलको कुवामै हुन्छ भने जस्तो त्यहाँबाट बाहिर निस्किन नि सकेको छैन। उसले लाइफ त जिरहेको छ, चलिरहेको छ, तर वास्तविक जीवन जिउन सकेको छैन, अगाडि बढ्न सकेको छैन। यदि तपाईँ हामी पनि विदेशमा छौँ, केही गरिरहेका छौँ भने, जब गर्दैछौँ भने तपाईँ हामी सिरियस हुन जरुरी छ। डिएक्सन यात्रालाई एउटा डिफ्रेन्ट तरिकाले लिएर हिँड्ने हो। डिएक्सन यात्रामा रियली परिवर्तन ल्याउने हो भने हामीमा यी तमाम कुराहरूलाई सिरियस भएर यी यी तमाम कुराहरूलाई रियलमै फिल गरेर अगाडि बढ्ने कोसिस गऱ्यौँ भने अवश्य पनि तपाईँ हामीले आफ्नो कल्पनामा सोचेको कुराहरू, कल्पनामा देखेका कुराहरू अवश्य पनि एक दिन ढिलो होला, तर इमिडिएटली भन्न सकिँदैन, तर डेफिनेटली तपाईँ हाम्रो लाइफमा यी तमाम कुराहरू पाउन सक्नुहुन्छ। ट्रान्सलेट ड्रिम्स इन्टु रियालिटी, होइन? यो मैले यो पिक्चर सधैँभरि मेरो स्लाइडमा, मेरो प्रेजेन्टेसनमा मैले देखाइरहेको हुन्छु, किनकि यो भनेको तपाईँको आत्माबाट रियलाइज गर्नु होला। तपाईँले यो सपना बोक्नु होला। यो सपना बोक्नुभयो भने डिएक्सनमा अवश्य पनि एक दिन हामीले प्राप्त गर्न सक्छौँ र एचिभमेन्ट गर्न सक्छौँ। र म त्यो कमिटमेन्ट गरेर हिँडेको छु र म त्यो सपना बोकेर हिँडेको छु। हेर्नुहोस्, यदि तपाईँहरू पनि डिएक्सनलाई एउटा डिफ्रेन्ट तरिकाले हिँड्न चाहनुहुन्छ, डिएक्सनलाई डिफ्रेन्ट बनाउन चाहनुहुन्छ भने त्यही तरिकाले डिएक्सनलाई माया गर्नुहोस्, डिएक्सनसित कनेक्सनमा बस्नु, डिएक्सनका प्रोडक्टहरूलाई युज गर्नुहोस्, डिएक्सनको एक्टिभिटीमा आफूलाई सधैँभरि इन्भल्भ गर्नुहोस्, तपाईँको लिडरहरूसित कनेक्टिभिटीमा बस्नुहोस् र मात्र तपाईँले क्यारी अन गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको ड्रिम्सहरूलाई रियालिटीमा बदल्न सक्नुहुन्छ। किनकि यो नै एउटा यस्तो प्लेटफर्म हो जसले तपाईँ हामी जस्तो एउटा मिडल क्लासको मान्छेलाई एउटा रियल परिवर्तन गर्ने, रियल चेन्ज गर्ने एउटा प्लेटफर्म पाइएको छ। यसलाई ग्र्याब गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र म यति भन्दै जति पनि आज उपस्थित हुनुभएको छ, आफ्नो टाइमलाई, फ्री टाइमलाई र बिजीका बावजुद पनि जुन तपाईँले दिएर सुन्ने कोसिस गर्नुभएको छ, त्यो कुरा सिक्ने र आफूले जानेको कुरा, यो मैले केही बोल्दै गरेका केही राम्रा लागेका छन् भने त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र केही कुरा मैले यदि नराम्रो बोलेको छु भने त्यसलाई रिजेक्ट गरिदिनु होला, नेगेटिभ रूपमा त्यसलाई आफूबाट टाढा राखिदिनु होला। यदि मैले कुनै कुरा तपाईँको हर्टमा लाग्ने कुरा गरेको छु भने त्यसलाई एक्सेप्ट गरेर क्यारी अन गरेर एउटा लाइफ चेन्जिङको लागि अगाडि बढ्नुहोस् भन्न चाहन्छु। विस you all the best भन्न चाहन्छु त्यसको लागि। र specially thank you so much आजको कार्यक्रम जुन तरिकाले मलाई एउटा समय दिनुभयो, टाइम दिनुभयो र बोल्ने एउटा अपर्च्युनिटी दिनुभयो र मलाई यादव भनेर एउटा पहिचान गर्ने एउटा प्लेटफर्ममा मलाई के कन्टिन्युस फोकस गर्नुहुन्छ हाम्रो डबल डायमन्ड मित्र बन्धु शर्मा सर, सधैँभरि सम्मान गर्न चाहन्छु। यसै गरी एक्जिक्युटिभ ट्रिपल डायमन्ड साथै तमाम लिडर हुनुहुन्छ। मेरो दुबईबाट मेरो आत्मीय मेरो लिडर एसडी शङ्कर सर हुनुहुन्छ र तमाम सरहरू हुनुहुन्छ यहाँ। सबैको नाम लिन नसक्दा पनि सरी भन्न चाहन्छु। र किप कन्टिन्युस फोकस गर्नुहोस् आफ्नो गोलको लागि, किप कन्टिन्युस अगाडि बढ्ने कोसिस गर्नुहोस् भन्दै मेरा शब्दहरू इन्ड गर्न चाहन्छु। Thank you so much. Happy good morning DXN.